अनइम्प्लोइमेन्ट खानालाई यति सजिलो छ र साथी हो, बिहे गरेर आउनुहोस् अनि मात्र खान पाइन्छ। अनि त्यसको लागि नि बुढी पीडित बन्नुपर्छ साथी हो। बुढी पीडित बन्न सक्यो भने फिनल्यान्डमा ल त चाहिँ बेचारा रहेछ यो मान्छे भनेर होइन तपाईँलाई अनइम्प्लोइमेन्ट दिन्छ क्या। हाई नमस्ते and welcome to my another new vlog video है। आज साथीहरू सन्डे अनि मजाको मौसम छ, टी सर्ट लगाएर बाहिर निस्किरहेको छु। अब हामी हिजो साथीहरूसँग कुरा गऱ्यौँ, ल अब गेट टुगेदर गर्नुपर्छ भन्ने कुरा गरेँ। अब एउटाले यस्तो यहाँ जानुपर्ने छ, अर्कोले उता जानुपर्ने छ, कुराहरू गर्छन् क्या है। मिन्स एक ठाउँमा बसेर सेलिब्रेसन पनि कहिलेकाहीँ गर्नका लागि पनि गाह्रै छ क्या यहाँ। साथी हो नेपाली को भन्दा कम छन् क्या, त्यो अस्ट्रेलिया होस्, दुबई होस्, कतार होस् र युरोप होस् होइन। मेरो पछाडि तपाईँलाई म देखाउँछु, ऊ हेर्नु त के लेखाएको छ, हिमालयन रभिन्तोला भनेको हिमालयन रेस्टुरेन्ट होइन। रेस्टुरेन्टलाई यहाँको भाषामा रभिन्तोला भन्छ होइन। यो भनेको नेपाली रेस्टुरेन्ट हो होइन। यहाँ मेरो साथीहरू छन् दुई तिनजना, अनि तिनीहरूलाई नै भेट्न आएको हो म। अब एकछिन त्यहाँ गएर गफ दिइन्छ होइन, अनि यसो केही खानेकुरा छ भने खाइन्छ है, अनि एकछिन गफसप दिएर बसिन्छ क्या यसमै। अनइम्प्लोइमेन्ट भनेको तपाईँले खाने होइन क्या, तपाईँको स्पाउसले खाने हो क्या। बुढी पीडित बन्नुपर्छ साथी हो। बुढी पीडित बन्न सक्यो भने फिनल्यान्डमा ल त चाहिँ बेचारा रहेछ यो मान्छे भनेर होइन तपाईँलाई अनइम्प्लोइमेन्ट दिन्छ क्या है, तपाईँलाई घर खर्च दिन्छ। त्यसको लागि तपाईँ नेपालदेखि बिहे गरेर आउनुहोस्। बिहे गरेर आउनुभयो भने बल्ल तपाईँहरूले यहाँ अनइम्प्लोइमेन्ट पाउनुहुन्छ। त्यही हो, एकछिन रमाइलो गरियो होइन, नेपाली रेस्टुरेन्टमा गइयो। अब त्यहाँ गयो भने होइन यसो फ्रेस हुन्छ क्या फ्री भएको बेला। अब त्यहाँ सबै चार पाँचजना छन् होइन, सब नेपाली बोल्ने नै छन् क्या, सबका सब नेपाली बोल्छन् होइन। अनि यसो नेपालकै कुनै रेस्टुरेन्टमा आएको जस्तो होइन, नेपालमै बसेको जस्तो रमाइलो गरिरहेको जस्तो फिल हुन्छ क्या त्यहाँ है। सब नेपाली बोल्छन् त, अनि सबले आफ्ना आफ्ना कुराहरू गर्छन् क्या, म नेपालमा हुँदा यो खान्थेँ, यता जान्थेँ, ऊ गर्थेँ, यसो गर्थेँ, उसो गर्थेँ भन्ने कुराहरू गर्छन्। अनि मजाले एक फुल चाउमिन पनि खाइयो, मजाले खाइयो होइन। ए मिठो थियो नेपालको फ्लेभर फेरि यहाँ। साथी हो एकैछिन तपाईँ यो हेर्नु त, ब्याकग्राउन्डहरू जुन म तपाईँलाई देखाउँदैछु होइन, यो हेर्नुहोस् त, तपाईँलाई एक्ज्याक्टली नेपालको याद आयो कि होइन? नेपालको जस्तै छ नि है, सेम टु सेम होइन। यो बाटोहरू हेर्नु त है, पुरै नेपाल जस्तै छ नि। यो जङ्गल हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु है, यो जङ्गलहरू हेर्नुहोस् त, it's looks like Nepal है, सेम नेपाल, नेपालमै भएको जस्तो फिल गराउँछ नि योले होइन त। साथी हो अब हामी हाम्रो टपिकतिर लागौँ क्या। हेर्नुहोस् एक्चुअली के छ भन्दाखेरि कन्फ्युजन, स्टुडेन्टले पाउने हो कि डिपेन्डेन्टले पाउने हो भन्ने एउटा कन्फ्युजन छ क्या। तर फ्याक्ट के हो भन्दाखेरि स्टुडेन्टले चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाउँदैनन् है, पाउने भनेको स्पाउसले हो के। जस्तै अब हजुर चाहिँ स्टुडेन्ट हो भने हजुरको हस्बेन्ड चाहिँ वाइफ स्पाउस हो र स्पाउसले पाउँछ अनइम्प्लोइमेन्ट बेनिफिट। त्यसको लागि तपाईँले नेपालदेखि बिहे गरेर आउनुपर्छ है, र तपाईँको स्पाउस चाहिँ ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ, अहिले प्लस टूलाई दिइरहेको छैन है जहाँसम्म मलाई थाहा छ। अनि यो भनेको अब कुरा आउँछ भन्दाखेरि कहाँबाट दिन्छ, कसले दिन्छ भन्ने कुरा हुन्छ है। यो भनेको टिई अफिसको थ्रुबाट केला अफिसले दिने हो क्या, यो बेनिफिट भनेको केला अफिसले दिन्छ है। अनि अब यसमा कति आउँछ त बेनिफिट? अब बेनिफिट कति आउँछ भन्दा कुरा भन्दा पनि यो चाहिँ सिचुएसनमा भर पर्छ है। अनि जेनरली तपाईँको नियरली 37 euro something cent like हुन्छ अनि पर डेको हिसाबले। तर डेको काउन्टिङ भनेको कस्तो हुन्छ भन्दाखेरि एक हप्तामा 5 दिनलाई मात्र मेन्सन गरिन्छ क्या। र त्यसपछि तपाईँ जब क्लास गर्न थाल्नुहुन्छ त्यसपछि हल्का इन्क्रिज हुन्छ, त्यस्तो हुन्छ। तर त्यसको पनि धेरै टर्म एन्ड कन्डिसनहरू छन् है, कतिले नपाएको अवस्थाहरू पनि छ है, यस्तो हुन्छ। मिन्स अब तपाईँले यहाँ आइसकेपछि तपाईँको स्पाउसले यदि ब्याचलर कम्प्लिट गरेको छ भने र ए पर्मिटमा आउनुभएको छ भने तपाईँ यहाँ आएपछि अनइम्प्लोइमेन्ट बेनिफिट पाउनुहुन्छ है। तर अब गभर्मेन्टले कतिखेर रुल चेन्ज गर्छ भने यहाँको एक्ज्याक्टली ठेगान नै हुँदैन क्या, त्यस्तो हुन्छ होइन। तर त्यहाँदेखि तपाईँले बिहे गरेर आउनु पऱ्यो, बुढालाई नभए बुढीलाई लिएर आउनु पऱ्यो है होइन। किनकि अब बेचाराहरू डिपेन्डेन्टहरू एक वर्षको भिसा लिएर आएका हुन्छन्, बेचारा नै हुन्छ नि त। अनि म्याक्सिमम् भनेको केटाहरू नै हुन्छन् डिपेन्डेन्ट, बेचारा होइन, यता बुढी पनि पीडित हुन्छन्, अनि यता नेपालदेखि पनि पीडा भएर लिएर आएको हुन्छन्। अब यहाँ हल्का त बेनिफिट त एटलिस्ट गभर्मेन्टले दिनु पऱ्यो नि है। Don't be serious है, I'm just joking है। अनि त्यस्तो हुन्छ साथी हो। अनि ती पर डेको हिसाबले 37 युरो कति छ होइन। अनि मन्थली क्यालकुलेसन गर्दाखेरि 595 कतिसम्म जान्छ है त्यसको। अनि त्यो पनि अब कति टर्म कन्डिसन हुन्छ, कतिखेर तपाईँले यता जबहरू पाउनुभयो भने त्यो फेरि त्यसबाट डिडक्ट गर्छन् होइन, काट्छन् पैसाहरू, अनि नपाउनु पनि सकिने हुन्छ। अब तपाईँले कस्तै कहिले गिग वर्कहरू पाउनुभयो भने त्यतिखेर तपाईँले त्यसलाई इन्फर्म गर्नुपर्ने हुन्छ होइन टी अफिसलाई।
त्यस्तो हुन्छ। तर यो चाहिँ क्लियर गरिदिन्छु तपाईँहरूलाई, स्टुडेन्टले पाउने होइन है, यो चाहिँ भनेको डिपेन्डेन्टले पाउने हो होइन, स्पाउसले पाउने हो अनइम्प्लोइमेन्ट बेनिफिट है। र यस एउटा कुरा के भन्दा अर्को क्लियर गर्न चाहन्छु म, यो डिपेन्डेन्ट स्पाउस दुइटै भिसा अनि फ्यामिली भिसा सेम हो क्या। अब फ्यामिलीमा के हुन्छ भने बच्चाहरू पनि एड हुने भयो, तर जेनरली जुन हामी डिपेन्डेन्ट र स्पाउस भिसा भन्छौँ नि त्यो भनेको सेम हो, एउटै हो, र बेनिफिट पाउने भनेको स्पाउसले हो। सो के छ त अरू नयाँ वर्षको तयारी कस्तो हुँदैछ है? अनि हामी यस्तै हो, यहाँ चाहिँ पुरै मलाई नेपालमा छु जस्तो फिल भइरहेको छ क्या, यो जुन ब्याकग्राउन्ड देखेर है, रोडहरू पनि उस्तै छ। अनि सो हवस् त, टेक केयर, बाई बाई।